मलाई चाहिँ यो भत्काएकै राम्रो।
लाग्यो।
अब यो किन भत्काएको राम्रो भने अब अर्काको बुहारी पनि नबन्ने, अर्काको छोरी पनि नबन्ने, अर्काको सम्पत्ति पनि नबन्ने, चोर डाका धेरै लाग्ने, लुटपाट धेरै भयो।
अँ अँ अँ
अनि यही भयो बालेनले यो सारा संसार एक ठाउँमा त सबै सबमा यो रिङ रोडभित्र चाहिँ नराख्ने भनेर रेगार्ड त मैले कति 15 वर्ष भयो, तिनचोटि त यहाँ उडाए, पुलिस पनि आयो, टेरेन।
अँ ए हजुर, कसैले टेरेनन्।
अनि यो सङ्गमलको कुरा गरौँ भने पनि सङ्गमलमा यहाँदेखि यो जोताले भत्काएको छ नि यति लामो लामो, अब महिनाको 2,55,000, 1 लाख 1.5 लाख त उठ्छ।
अँ
अनि त्यसले त्यो त हुकुमबासी भयो नि त, भाडा उठाएर त्यति भाडा आउँछ।
भाडा उठाउने यहाँबाट 2 लाख त्यत्रो,
अनि अन्त घर खडायो, अनि त्यो भत्का पनि मतलब छैन। अब यिनीहरू भत्का मतलब छ त, गाडी गाडी अब आइना साइना भएको तर हजुर
2 लाखसम्म भाडा आउने, 2 लाखसम्म भाडा आउने, 2 लाखसम्म भाडा आउने भन्नुभयो होइन?
भाडा आउने 2,55,000। म त्यहाँ घुम्नु गएको मनारामा
भनेपछि बालेन शाहको कामलाई सपोर्ट गर्नुहुन्छ तपाईँले?
गरेको राम्रो, मलाई राम्रो। फेरि मलाई हमासी म बस्यो मङ्गलमा 8 महिना बस्यो, त्यो पानी पनि बर्खाको बेला है, पानी पनि भनेर 5 लाख बसेको म।
हस् हस्, thank.
Original सुकुम्बासीलाई चाहिँ अब के गर्दा ठिक हुन्छ, कसरी जाँदा ठिक हुन्छ है, त्यो बुझिदिनु पर्यो हजुरहरूले, सरकारसम्म पुग्नु पर्यो। यहाँ भत्किरहेको छ, अब मन दुखिरहेछ एउटा कुराले, भविष्य सोच्दाखेरि ठिकै पनि हो जस्तो पनि लागिरहेछ। अब के भनौँ के भनौँ कि होइन, म अब एकदमै आफूलाई अब चित्तै दुखिरहेछ। त्यस्तै हो एउटा
बाहिर जग्गा छ कि छैन तपाईँको? अब यहाँभन्दा जग्गा छ कि छैन?
वास्तविक अब भन्नुपर्दा चाहिँ मेरो अब 3 पुस्ते जग्गा नै छैन है। अब के हुन्छ, अब उहाँहरूले के गर्नुहुन्छ, म यहाँ टक्क हाम्रो सामानहरू बाहिर राखिएको छ, रुमसुम काहीँ लिएको पनि छैन, उहाँहरूले कहाँ लानुहुन्छ त्यहीँ गइन्छ, के हो कसो हो त्यहीँ गरिन्छ।
सरकारले लिएकै ठाउँमा जाने तपाईँहरू, सरकारले जहाँ लान्छ त्यहीँ जाने।
हजुर हजुर हजुर। अनि के हुन्छ अब राम्रै हुन्छ होला सायद जस्तो लागिरहेछ है। अब उहाँले पनि त्यस्तो अब नराम्रो सोचेर त गर्न खोज्नु भएको छैन, अब बिस्तारै अब सफा नै हुन्छ होला सायद, राम्रै हुन्छ, तर व्यवस्था चाहिँ हुनु पर्यो मेन सुकुम्बासीहरूलाई, त्यही हो, अरू त केही छैन।
केही छ सन्देश, केही छ अन्तिममा बालेन शाहलाई?
अब उहाँलाई अब एकदम अब नमस्कार छ पहिला चाहिँ है, राम्रो काम गर्दै हुनुहुन्छ, एकदम बेस्ट अफ लक होइन। अब देशको मुहारै चेन्ज भएको हेर्न पाऊँ, त्यत्रो जेन्जीहरू मरेको छ है, उनीहरूको रगतको अब कदर चाहिँ हुनु पर्यो। अब कसरी उनीहरूको रगतले के गर्छ होइन, हाम्रो देश कस्तो बन्छ अब त्यतातिर जानु पर्यो। र अरूको देश हेर्नु कहाँबाट कहाँ पुगिसक्यो, अब हाम्रो यो जहिले यहाँ भत्का छ यता गरे त्यस्तो होइन कि सबलाई एकै बराबर हुनु पर्यो, सबै मान्छे हो, सबै हुकुमबासी हुँदैन। अब कति यहाँ सुकुम्बासीहरू पनि छ, त्यही हिसाबले बसिराख्नु भएको छ। अनि बुढापाकाहरू हुनुहुन्छ है, उहाँहरू सबलाई एकदम सपोर्ट गरिदिनु होला है।
हस् हस्, धन्यवाद तपाईँलाई।
अहिले आएर यो भत्काउने काम खुब राम्रो हो। माओवादीले मार्नु र यो भत्काउनु एउटै त भयो नि, यो गर्ने हो। तर के बिस्तारो चाहिँ यो त प्राथमिकतामा पर्दैन नि यस्तो कामहरू। त्यही जनताको लागि चाहिँ तिनले भोट दिएर नेता बन्ने, अनि तिनीकै लागि राजनीति गर्ने, अनि तिनीलाई नै बासपुष्ट गर्नु त भएन। तर यिनीहरू त व्यवस्था गरिरहेछ, राम्रै गरिरहेछ, कुरा बुझ्नु भएन। त्यो नेगेटिभ कुरा गर्नु भएन कहिले पनि अहिलेको सरकारलाई। तर के त प्राथमिकतामा परेन यो त पछाडि बिस्तारो गर्नुपर्ने काम हो, यो हतारमा गर्नुपर्ने जरुरी थिएन। पहिला प्राथमिकता केमा दिनुपर्छ? देश यसरी बर्बाद भइरहेछ, सारा देश लुटिरहेछ। ओ यो पुलिसहरूले पनि हेर्नु त, यिनीहरूले जानुहोस् त्यहाँ रोडमा चाहिँ के अरे त्यो मोटरसाइकलवाला दिनमा 3000लाई चाहिँ जरिवाना गरिरहेछ। त्यो जनतालाई सघाउन सताउनलाई गरिरहेको हो, तिनीहरूलाई दिनु पऱ्यो नि प्रशिक्षण। कुनै पनि कामको प्राथमिकता हुन्छ, प्राथमिकता पहिला कुन काम गर्ने। अहिलेको सरकारले यो आएर चाहिँ भत्काउने कामतिर बिगार्ने कामतिर लाग्नु नपर्ने हो, यो बिस्तारै गर्ने काम हो, गर्नै पर्ने काम हो। तर अहिले पहिलो प्राथमिकता यसमा दिनुपर्ने जरुरी थिएन। अब कति कति ठुलो देशको कत्रो कत्रो समस्याहरू छ, कस्ता कस्ता अपराधीहरू छन् देशमा, चाहिँ के जनताले चाहिँ आनन्दसँग बस्न पाएको छैन, खान पाएको छैन, सारा ठाउँमा चाहिँ जनता लुटिरहेको छ। अब त्यसलाई कसरी चाहिँ व्यवस्था गर्ने, नयाँ संविधान बनाएर चाहिँ के अरे म जनताको सुख र सुविधाको लागि कस्तो किसिमको फर्मुला अप्नाउनु पर्छ भने त्यो ठुल्ठुलो काम पो गर्नु पऱ्यो। अहिले आएर यो भत्काउने काम खुब राम्रो हो। माओवादीले मार्नु र यो भत्काउनु एउटै त भयो नि, यो गर्ने हो। तर के बिस्तारो चाहिँ यो त प्राथमिकतामा पर्दैन नि यस्तो कामहरू। त्यो त अब यिनीहरूले व्यवस्था गरिदिन्छ, भत्काउनु मात्रै होइन, यिनीहरूले बनाइदिन्छ पनि, यिनीहरूले बनाइदिइरहेछ नि, व्यवस्था गरिरहेछ, राम्रै गरिरहेछ, त्यो नराम्रो होइन।
बालेन शाहले रवि लामिछानेले भनेको थाहा छ?
यिनीहरूलाई उठाउनु भएन। त्यही जनताको लागि चाहिँ तिनले भोट दिएर नेता बन्ने अनि तिनीकै लागि राजनीति गर्ने अनि तिनीलाई नै बासपुष्ट गर्नु त भएन। तर यिनीहरू त व्यवस्था गरिरहेछ, राम्रै गरिरहेछ, कुरा बुझ्नु भएन। त्यो नेगेटिभ कुरा गर्नु भएन कहिले पनि अहिलेको सरकारलाई। तर के त प्राथमिकतामा परेन यो त पछाडि बिस्तारो गर्नुपर्ने काम हो, यो हतारमा गर्नुपर्ने जरुरी थिएन। पहिला प्राथमिकता केमा दिनुपर्छ? देश यसरी बर्बाद भइरहेछ, सारा देश लुटिरहेछ। ओ यो पुलिसहरूले पनि हेर्नु त, यिनीहरूले जानुहोस् त्यहाँ रोडमा चाहिँ के अरे त्यो मोटरसाइकलवाला दिनमा 3000लाई चाहिँ जरिवाना गरिरहेछ। त्यो जनतालाई सघाउन सताउनलाई गरिरहेको हो। तिनीहरूलाई दिनु पऱ्यो नि प्रशिक्षण। पुलिस भनेको, प्रशासन भनेको, हतियार भनेको जनताको संरक्षणको लागि बनाएको। त्यही हतियारलाई शिकार बनाउने जनतालाई।
लिपुले काला पनि जानु पर्दैन, यो आर्मी, यो सेना, यी नेताहरू।
यो कुरा छोड्नुहोस्। लिपिले कारुला पानीका कुरा छोडिदिनु। संसार पृथ्वी सबैको साझा हो, बाँच्न पाउनु नैसर्गिक अधिकार हो, पृथ्वी सबैको साझा हो नि। यो लिपुलेख, यो नेपाल, यो भारत, यो इन्डिया होइन। पृथ्वी एउटा ठुलो ठुलो थाली हो, जनता त्यस थालीभित्रको भातका सिता हौँ। कुरा बुझ्नु त हामी सबै संसारभरिका मानिसहरू कश्यप ऋषिका सन्तान हौँ। पहिला त बुझ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, शास्त्र अध्ययन गर्नु पऱ्यो, जान्नु पऱ्यो, तब न त्यसपछि हो हामी को हौँ, मानव हौँ कि दानव हौँ कि देवता हौँ कि पशु हौँ। यो लेबल आफूले आफूलाई छुट्याउनु पऱ्यो, हामीले के काम गरिरहेको छौँ।
तपाईँ त बालेन शाहलाई म सल्लाह दिन्छु, सल्लाहकार बस्न चाहन्छु भन्नुभएको थियो, के सल्लाह दिनुहुन्छ सुकुम्बासीबाट?
कुरा सुन्नुहोस्। अब बालेन भनेको बालकै हो, जति कुरा गरे पनि कुरा सुन्नुहोस्। अब बालेन भनेको बालकै हो। उनीहरूले काम एक त तिनीहरू चाहिँ बालकै, यिनीहरूले जे काम गरिरहेछ बालपन गरिरहेछ। सिंहदरबार भत्काइदिन्छु, कुटुकुचामा लिएर गाडिदिन्छु, कसले भन्छ त्यो? बच्चाले भन्छ कि भन्दैन? त्यसको लागि त यसै कारणले यिनीहरूले सल्लाहकार राख्नुपर्छ, उच्च अनुभवी सल्लाहकार राख्नु पऱ्यो। एक्सपेरिमेन्ट is experience, अनुभवी खारिएका पुराना अनुभव गरिएका मान्छेहरूको सल्लाहकार टिम बनाउनु पऱ्यो त्यहाँ। पुलिस तलको पुलिसहरूलाई शिक्षा प्रशिक्षण दिनु पऱ्यो। बन्दुकहरू तिमीहरूलाई हान्नलाई बनाएको, मार्नलाई बनाएको होइन, जनताको सुरक्षाको लागि बनाएको, पुलिस जनताको संरक्षणको लागि बनाएको। जनतालाई त्यहाँ गएर हरेकलाई डेली जरिवाना दिइरहेछ त्यहाँ 500 रुपियाँ। म यताबाट चाहिँ के नो इन्ट्री भनिदिएको छ, अर्कोतिर चाहिँ के अरे वान वे भनिदिएको छ, उतातिर यहाँ जामा पाइ उनीहरूलाई त सजाय दिने हो। कस्तो सजाय त? जताबाट आएको उतै फर्क्यौ भनिदिने, अथवा चाहिँ कि 1-2 घन्टा क्लास लिने, अथवा चाहिँ 1-2 घन्टा चाहिँ रोकिदिने हो। जरिवाना जनतालाई सताउन लागि हो कि सघाउन लागि बनाएको? पुलिसहरूलाई पनि त तिनीहरूले प्रशिक्षण दिनु पऱ्यो। तलको पुलिसहरूलाई के थाहा हुन्छ? यो हरेकतिरबाट जनता शोषणमा परिरहेछ, यो कुरा बुझ्नु पऱ्यो। अहिलेको जनताले के आशा गरिरहेछ? यिनीहरूले चाहिँ सबलाई नेपाललाई त स्वर्ग बनाउला भन्ने आशाहरूले गरिरहेछन्। यसमा यिनीहरूको विरोध गर्न पनि हुँदैन, यिनीहरूलाई सजेसन दिने हो, सल्लाह दिने हो, यो गर यो नगर। जनतालाई मर्का पर्ने काम कुनै ठाउँबाट पनि हुन्न। पुलिस प्रशासन कुनै ठाउँबाट पनि हुनु भएन। सरकारले त्यो सोच हुनु पऱ्यो। सरकार भनेको त जनताको पिता हो नि। यसै कारणले त राजनीति गर्ने हो नि। राजनीति भनेको त राष्ट्रको मूल नीति हो। यसको सिद्धान्त भनेको त दुःख हरण र सुख भरण हो। जनतालाई दुःख भरण र सुख हरण गरिरहेछ अहिले। पहिले पनि त्यही गरिरहेछ, अहिले यही भइरहेछ। यो जात्रा हेर्नुहोस् त, यो तरिका होइन नि। यो त बिस्तारो चाहिँ के अरे यिनीहरूलाई बस्ती सारेर राम्रो व्यवस्थित तरिकाले बस्न बसोबास गरेर अनि त्यसपछि भत्काए बिस्तारै बिस्तारै गरे पनि हुन्थ्यो। पहिलो प्राथमिकता पर्दैन भन्न खोजेँ। सही हो काम, ठिक छ। पहिलेका चाहिँ के अरे अपराधी नेताहरूले मनोबली गरे भए, तर चाहिँ के त यिनीहरूले बुझ्नुपर्ने पहिलो प्राथमिकता केलाई दिने? पहिला त नियम कानुन बनाउनु पऱ्यो, संविधान बनाउनु पऱ्यो।
तपाईँ बालेनको विरोधमा आउनुभएको यहाँ त्यसो भए।
म होइन, यो बालनको विरोध जसले गर्छ नि यिनीहरू चाहिँ के अरे राष्ट्र र जनताका विरोधी हुन्। कुरा बुझ्नुभयो त? कामै गर्न नदिने अनि त्यसै विरोध गर्ने, सल्लाह पो दिने यिनीहरूलाई त। गलत काम नगर, राम्रो काम गर भने सल्लाह दिने हो। यिनीहरूको जसले विरोध गर्छ नि, नेगेटिभ कुरा गर्छ, यी नेता देश र जनताका शत्रु हुन्, तिनीहरू पापीहरू हुन्, त्यसले दुःख पाउँछन्। अबको सरकारले जनताको राम्रो व्यवस्था गर्ला, नियम कानुन सुधार गर्ला, जनताले दुःख नपाउनु कसैले पनि भन्ने हिसाबले नै अहिले चाहिँ जनताले चोर्या हो नि। यो बुझ्नु पऱ्यो नि त। यसरी तपाईँ पत्रकारले पनि नेगेटिभ कुराहरू कहिल्यै पनि तपाईँले गलत कुराहरू देखाउनुहुन्न। अहिलेको सरकारलाई कसरी सहयोग पुर्याउने, कसरी सुझाव दिने, त्यो हिसाबले तपाईँले पनि त्यस्तो। पत्रकार भनेको त ऐना हो नि। यहाँ त नचाहिने कुरालाई सानोलाई ठुलो ठुलो बनाइदिएछ, बङ्ग्याइदिएछ, गरेर चाहिँ जनतालाई उकासिदिएछ। कुनै कसैले पनि जसले यो सरकारको विरोध गर्छ त्यो राष्ट्र र जनताको द्रोही हो, त्यो पापी हो, त्यसले भगवान्लाई दण्ड दिन्छ त्यसलाई। कुरा बुझ्नुभयो त?
हस् हस्, धन्यवाद, हस्।
हामीले त यो सुझाव हो, सल्लाह हो यो हामीले दिएको।